नमस्ते, म पुरुषोत्तम पौडेल, मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुर चितवनको सहायक निर्वाचन अधिकृत पदमा कार्यरत छु। र हामीले हाम्रो आज वैशाख 11 गते र वैशाख 12 गते आसन्न स्थानीय तह निर्वाचन 2079 को चाहिँ मनोनयन दर्ता प्रक्रिया छ। यसका लागि हामीले हाम्रो पहिलो पाटो चाहिँ व्यवस्थापन, भौतिक व्यवस्थापनका कुराहरू थियो। यसमा प्रमुख र उपप्रमुख पदका उम्मेदवारहरूलाई हामीले यस लबीबाट यहाँबाट अगाडिबाट चाहिँ उहाँहरूलाई मनोनयन गर्ने व्यवस्था गरेका छौँ भने अन्य वडाध्यक्ष र वडा सदस्यहरूको हकमा प्रत्येक झ्यालबाट चाहिँ एउटा झ्याल बराबर 3वटा वडाका दरले 10वटा झ्यालबाट चाहिँ मनोनयनको प्रक्रिया सुरु गरेका छौँ यहाँ। र उहाँहरूले उम्मेदवारले आफ्नो मनोनयन दर्ता, अनुसूची 1 को मनोनयन दर्ता र स्वघोषणा फारम लगायत आवश्यक सम्पूर्ण कागजातहरू पूर्ण रूपमा भरेर लिएर आउनु भइसकेपछि हामी एउटै झ्यालबाट सम्पूर्ण प्रक्रिया सकेर सिङ्गल डोर सर्भिस प्रोभाइड गरेर उहाँहरूलाई यथासम्भव छिटो र छरितो सर्भिस सेवा प्रवाह गरेर उहाँहरूलाई पठाउने कोसिस गर्छौँ। र हामीले त्यसको लागि 11वटा युनिट, 11वटा टिम पनि खडा गरेका छौँ र 11वटा युनिटले आफ्नो आफ्नो इन्डिपेन्डेन्टली काम गर्छ।
जस्तो कसरी आउन पाउँछन् खास दलमा? विगतमा चाहिँ बाजागाजा सहित आउने, भिडभाड गर्ने हुन्थ्यो, त्यो पटक यसलाई चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ, खास कसरी आउन पाउँछन् दलहरू चाहिँ?
ए हजुर, होइन, दलहरूको यहाँ हामी मुख्य निर्वाचन अधिकृत कार्यालयसम्म त हामीले चाहिँ उम्मेदवार, प्रस्तावक र समर्थकलाई मात्र आउन अनुरोध गरेका छौँ र अहिले पनि त्यही अनुरोध गर्दछौँ। उहाँहरूको हकमा हामीले यतापट्टि गरेर सुरक्षा निकायको समन्वयमा यो टेलिकम चोकदेखि यता चाहिँ उम्मेदवार, प्रस्तावक र समर्थकलाई मात्र प्रवेश गराइदिनु हुन, साथै यतापट्टि विद्युत प्राधिकरण चोकबाट पनि उम्मेदवार, प्रस्तावक र समर्थकलाई मात्र प्रवेश गराइदिनु हुन भनेका छौँ। अन्य बाजागाजाका कुराहरू चाहिँ आचार संहिता उहाँहरूले अवश्य पनि पालन गर्नुहुनेछ, त्यसकै मर्यादाभित्र बसेर आउनुहुन्छ भन्ने हामीले अपेक्षा गर्छौँ। र यहाँ मनोनयन स्थलमा चाहिँ उम्मेदवार, प्रस्तावक र समर्थकलाई मात्र आइदिनु हुन अनुरोध पनि गर्दछौँ।
यहाँ।
हाम्रो कार्यालय 8 बजे नै खुलेको हो। हामी तयारी अवस्थामा थियौँ। हामीले सबै जुन पूर्वाधारहरू हामीले खडा गरिसकेका थियौँ अनि उम्मेदवारहरूलाई भन्ने, दलहरूलाई जागरुक गराउने, चाहिने डकुमेन्टहरू भन्ने, के के कुरा गर्ने, उहाँहरूलाई अवेर, एलर्ट र वेल इन्लाइटेड गरेका थियौँ। र सो बमोजिम आज चाहिँ 10 बजेबाट हाम्रो यो औपचारिक प्रक्रिया सुरु भएको छ। त्यसमा सबैभन्दा पहिलो चाहिँ नोमिनेसन गर्ने चाहिँ नेपाल मजदुर किसान पार्टीको उम्मेदवार मेयरमा गर्नुभएको छ। उहाँले डेपुटी मेयरमा गर्नुभएको छैन र उहाँ गरेर सम्पन्न गर्नुभएको छ। र दोस्रोमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट मेयर र डेपुटी मेयरमा उहाँहरूले प्रस्ताव गर्नुभएको छ। त्यो कुरा हामी अब हामी दर्ता गर्छौँ र यसदेखि बाहेक प्रक्रियाहरूको विषयमा हाम्रो प्रवक्ता श्री पुरुषोत्तम पौडेल सरले प्रकाश पार्नुहुनेछ। हजुरको कार्यविधि सम्बन्धमा केही प्रश्न छ? तपाईँको त्यो मार्क्स।
हामी कहाँ 147 जना हुनुहुन्छ, एउटा वडामा 5 जना वडा अध्यक्ष र वडा सदस्य गरेर 129वटा वडाको 29 इन्टु 5 145 प्लस प्रमुख र प्रमुख 2 जना गरेर 147 जना। सम्पूर्ण पदहरूमा कुनै एउटा दल, राजनीतिक दलले मनोनयन गर्न आउनुभयो भने 147 जनाको मनोनयन गर्न आउनुहुन्छ, हाम्रो अनुमान त्यो छ। त्यो हुँदा हामीले सामान्यतया विगतको अनुभव समेतलाई हेर्दा 1000 जनासम्मको मनोनयन गर्नुपर्ने हाम्रो फोरकास्ट छ। हामीले त्यो अनुसारको 1500सम्मको लागि पूर्व तयारी गरेका छौँ। र भोलिको वैशाख 11 गते र वैशाख 12 गतेको मनोनयन प्रक्रिया एउटै हो।
यसमा कुनै ऊ छैन, तर धेरै मनोनयन उम्मेदवार धेरै हुने हुनाले, पदाधिकारी धेरैको लागि मनोनयन हुने हुनाले हामीले यसलाई निर्वाचन आयोगले चाहिँ 2 दिनको लागि कार्यबोझलाई हेरेर कार्यबोझको आधारमा 2 दिनको लागि ब्रेकडाउन गरेको छ। आज 11 गते हजुरको चाहिँ केही राजनीतिक दलहरूलाई आइदिनु भनेर अनुरोध गरेका छौँ र भोलि 12 गते केही राजनीतिक दलहरूलाई आइदिनु होला भनेर अनुरोध गरेका छौँ। ब्रेकडाउनको हिसाबमा चाहिँ उहाँहरूले सुरक्षा निकायसँग समन्वय गरेर त्यो समन्वयको आधारमा उहाँहरू प्रवेश गर्नुहुन्छ।
त्यस्तो प्रमुख दलहरू कहिले आउँदैछन्? विशेष रूपमा तपाईँले समन्वय हामीले
होइन, हामी यसो प्रमुख दलहरूलाई यही दिन आउनुहोस् भनेर भन्न सक्ने कुरो त भएन, तर हामीले उहाँहरूको हकमा चाहिँ हामीले उहाँहरूसँग सर्वदलीय बैठकमा अस्ति हाम्रो भएको सर्वदलीय बैठकमा साथसाथै औपचारिक एवं अनौपचारिक रूपमा पनि कार्यालयबाट पनि र सबै हामीले मेसेज के डेलिभरी गरेका छौँ भने सुरक्षा संयन्त्रसँग समन्वय गरेर सकभर वैशाख 11 गते आइदिनुहोस् भनेर भनेका छौँ। 11 गते उहाँहरू आइदिनु भयो भने केही छुटेका केही बाँकी रहेका कार्यहरू गर्न पनि उहाँहरूलाई 12 गते सजिलो हुन्थ्यो। अब उहाँहरूको सम्पूर्ण विवरण आइदिएन भने हामी यहाँ दर्ता गर्न असमर्थ रहन्छौँ। त्यो भयो भने उहाँहरूको दर्ता प्रक्रियामा उहाँहरूलाई पनि समस्या पर्ने कुरा हुन्छ। यसर्थ हामीले अनुरोध चाहिँ 11 गते आइदिनुहोस् भनेर गरेका छौँ। अब उहाँहरूले आफ्नो तालमेल मिलाउँदै हुनुहुन्छ तर सुरक्षा संयन्त्रसँग सुरक्षा निकायसँग चाहिँ उहाँहरूले समन्वय गरेर आउनुहुन्छ। भोलि 5 बजेसम्म मनोनयन गरेर हामी भोलि बेलुका 6 बजे चाहिँ दर्ता भएका मनोनयनको सूची प्रकाशित गर्छौँ। निर्वाचन कार्यक्रममा त्यो सम्पूर्ण कुराहरू उल्लेख भएको छन्। हामीले निर्वाचन आयोगले प्रकाशित गरेको निर्वाचन कार्यक्रमलाई अक्षरशः पालन गर्दै त्यही अनुसारको प्रक्रिया अवलम्बन गर्छौँ। यो मनोनयन दर्ता प्रक्रियाको लागि हामी कहाँ 38 जना जनशक्ति व्यवस्था गरेका छौँ।